10वटा मन्त्रालयको यसो डाटामा हेर्दाखेरि 91% बेरुजु देखियो। बाहिर यसो हेर्दाखेरि 733 अरब प्रतिवेदनको बेलाको र असार मसान्तको बेरुजु हेर्ने भए करिब करिब 700 अरब र यो वर्षको बेरुजु चाहिँ फर्सोट हेर्ने भए करिब करिब चाहिँ यो वर्ष चाहिँ 60 अरब जति चाहिँ फर्सोट भएको छ। प्रतिवेदनको बेलासम्म 28 अरब, त्योभन्दा पछाडि करिब 32 अरब छ। त्यस कारणले बेरुजु फर्सोटै भएन भन्ने पनि विषय होइन, बढ्यो भन्ने विषयमा चाहिँ ताकि 2 वर्ष जति हामीले चाहिँ बेरुजु फर्सेट गरेनौँ, त्यो कारणले पनि बढेको छ। र सँगसँगै अब प्रतिवेदन कहिलेकाहीँ छुट मोटो भयो भनिन्छ, कहिलेकाहीँ चाहिँ सानो भयो भनिन्छ, यो पनि मैले बुझेको छैन। तर मैले के सोचिराखेको छु भने जस्तो यसचोटि चाहिँ सार्वजनिक लेखा समितिबाट छलफल भएर संसदमा पेस भइसकेपछि यो चाहिँ महालेखा परीक्षकको ऊ अनुसार गर्ने, महालेखा परीक्षक उल्लेख भएअनुसार गर्ने भनेको विषय चाहिँ अर्को वर्ष वार्षिक प्रतिवेदनमा लेखिँदैन, तर बेरुजु लेखिन्छ। किनभने मैले के बुझेँ भने यो यसमा चाहिँ के भने यो विषय उठाउँदाखेरि चाहिँ सिङ्गो संसद चाहिँ सहमत छ भनेपछि त्यो विषय चाहिँ मैले वार्षिक प्रतिवेदनमा राख्नु परेन, त्यो कारणले गर्दाखेरि अलिक छोटो होला। र अर्को विषय चाहिँ सचिवज्यूहरूलाई मेरो आग्रह के हो भने जुन विषय चाहिँ महालेखा परीक्षकको वर्षांश गर्ने भन्ने विषय छ, त्यो विषय पुराना प्रतिवेदनमा त्यही विषय छन् भने पनि त्यो अनुसार गर्ने भनेपछि त्यो अनुसार गरे भइहाल्यो, त्यो त निर्णय नै हो। त्यस कारणले गर्दाखेरि अब अघि कुरा उठ्यो 53 देखि 61 सम्म भएको छैन भन्दा पनि त्यो गर्ने भनेको कुरो असुल गर्ने भनेर लेखाएको छ भने असुल गर्नु पऱ्यो, अब त्यसमा के क्वेसन छलफलै गर्नु परेन। नियमित गर्नुपर्ने भने नियमित गर्नु पऱ्यो, त्यो गर्दा अलिक छिटो हुन्छ जस्तो लाग्छ। नत्र भने फेरि हामी के भनेदेखि चाहिँ कार्ययोजना बनाउने, कार्ययोजना पेस गर्ने, यति पर्सेन्ट हामी गर्छौँ भन्ने, अब साउन लागेको छ अघि भने जस्तै के भनेदेखि चाहिँ कतिपय सचिवजीहरूको सर भइहाल्छ, एकचोटि काट्न पाए हुन्थ्यो भन्ने पनि पर्या होला। त्यसकारण यो चाहिँ भएन, साँच्चै साँच्चै नभएकै विषय हो। क्वेसन त आएछ त बाहिर त क्वेसन आयो, हामीले के भनेदेखि चाहिँ सबै म चाहिँ खाइ मसोट गरेको हुँदा पनि होइन, तथापि के अरे क्वेसन आएको छ। क्वेसन आउँदाखेरि अलिक हामी जागरुक हौँ। र मलाई त के पनि लाग्छ भनेदेखि चाहिँ हामी सचिवहरूले आफैले यो बेरुजुको विषय चाहिँ हेर्ने हो कि यसपालि लेखेर मैले पहिले कुरा गरेको छु, मैले यहाँहरूलाई पनि जानकारी गराएको छु, अस्ति मेरै कार्यालयमा पनि छलफल भएको छ। हरेक मन्त्रालयको यो वर्षको त्यो निकाय अन्तर्गत सम्पूर्ण निकायको कति बेरुजु छ भनेर हामीले प्रतिवेदन चाहिँ मन्त्रालय मन्त्रालयमा पठाएका छौँ। यस अर्थमा मैले चाहिँ माननीय सदस्यहरूलाई के पनि आग्रह गर्छु भने अब महालेखा परीक्षकले चाहिँ बेरुजु लुकायो अथवा पठाइ ल्याएन भन्ने विषय होइन, हामीले मन्त्रालयमा टार्गेट जे बेरुजु बाँकी छ त्यो सबै पठाएका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई अलिक सजिलो होला भन्ने लागेको छ, अलिकति लागौँ। र अर्को विषय चाहिँ यो अस्तिको मैले निर्णय हेरेँ सार्वजनिक लेखा समितिको, वास्तवमा मलाई चाहिँ त्यही गर्न पाए हुन्थ्यो जस्तो पनि लागेको थियो, मलाई खुसी पनि लाग्यो। अब यो सबै यो करिब करिब 1000 पेजको छ, त्यसमा करिब करिब 100 पेज जति चाहिँ अनुसूची छ र केही प्रदेश चाहिँ उसको छ, अरू बाँकी सबै चाहिँ सङ्घीय निकायकै हो। त्यसमा सबै विषयमा छलफल गर्दा हामीलाई ढिलो पनि भयो। जुन विषयमा सचिवजीहरू यो चाहिँ ठिकै विषय हो, यो उठाएको विषय ठिकै हो भन्ने विषय परेछ भने त्यो त खुकुर फर्सोट गरे भइहाल्यो, असुल भनेको छ भने असुलै गरे भइहाल्यो। अब सहमत पनि हुनुहुन्छ अनि के भनेदेखि चाहिँ होइन लेखा समितिमा छलफल नगरिकन किन गर्ने भन्ने कुरो त छैन अहिले त। त्यस कारण त्यो विषय चाहिँ यहाँहरूले अगाडि बढाइदिनु होला। र जुन विषय यहाँहरू असहमत हुनुहुन्छ र असहमत भएका विषय कारण के हो भनेर के हो भनेदेखि चाहिँ लेखा समितिमा पेस गर्ने भन्ने जुन अस्ति निर्देशन भएको छ एकदम राम्रो कुरो। यसले गर्दाखेरि चाहिँ यसपालिको छलफल अलिक छिटो पनि हुन्छ, अलिक टुङ्ग्याउन पनि सहज हुन्छ भन्ने पनि मलाई लाग्छ। र फेरि के भन्दा यहाँहरू असहमत भएको विषय चाहिँ हामीसँग पनि केही प्रमाणहरू छन्, त्यसै हामीले लेखेका होइनौँ। अघि कुरा उठे के भने होइन यो त यस्तो पो विषय उस्तो पनि विषय, त्यसै के भनेदेखि चाहिँ त्यो प्रतिवेदन लेखिया छैन। कतिपय यहाँहरूकै निकायले सबभन्दा पहिले यो छानबिन गर्नुपर्नेमा चिठी लेखेको छ, त्यो चिठी हामीसँग सुरक्षित छ। अनि आफ्नै निकायले पहिले के भने छानबिन गर्ने भनेर लेख्ने, अनि महालेखाले बेरुजु उठाएपछि चाहिँ यो चाहिँ भएन भन्न पाइँदैन। त्यस कारणले गर्दा कतिपय त्यस्ता छन्। कतिपय विषयहरू चाहिँ हामी मौखिक रूपमा भन्दाखेरि ट्याक्सकै कुरामा कुरा गर्दाखेरि मौखिक रूपमा भन्दाखेरि मलाई पनि भन्नुहुन्छ ट्याक्सको साथीहरूले यो नलाग्ने हो भन्नुहुन्छ, त्यसो भए लेखेर दिनुहोस् न भन्दा लेखेर नदिने, त्यस्तो चाहिँ हुँदैन। लेखेर दिनुभयो भने त्यो पनि हटाउन सकिन्छ। यो विशेष चाहिँ आयकर ऐनको दफा 89 को 3 को विषय हो। त्यहाँ के छ भनेदेखि चाहिँ सिधै कुनै पनि विषय के भनेदेखि सिधै के पेमेन्ट चाहिँ बाहिर गयो अथवा देश बाहिर गयो भने त्यहाँ 5% लाग्छ, यहीँ भित्र भयो भने त्यो 1.5% लाग्छ। त्यो भनेको विषय चाहिँ के हो भनेदेखि चाहिँ यहाँभित्र भयो भने त्यो अग्रिम कर हो, टिडिएस हो, उसले सम्पूर्ण के भनेदेखि चाहिँ हिसाब किताब पेस गर्नुपर्छ कर कार्यालयमा, त्यहाँबाट त्यो 5% भन्दा बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ, त्यो 1.5% पनि फिर्ता हुनसक्छ भन्ने विषय हो। अब यो त्यो भएको हुनाले चाहिँ अब मैले के पनि भनेको छु भने अस्ति सचिव बैठकमा पनि मैले भनेको छु, तपाईँहरूले के भने टेन्डर गर्दाखेरि चाहिँ यति पर्सेन्ट लाग्छ किन भन्नुहुन्छ? प्रचलित कानुन बमोजिम कर लाग्नेछ भनिदिनुहोस् न त, सजिलो भइहाल्छ त। प्रचलित कानुनमा एकदम सजिलो हुन्छ। जुन कुरो हामीलाई के भनेदेखि चाहिँ आफै कन्फ्युजनमा छौँ अनि यति पर्सेन्ट भनेर लेख्छौँ, अनि लेखिसकेपछि चाहिँ अनि भोलि के भनेदेखि चाहिँ समस्या आउँछ। समस्या कसरी आउँछ भन्दा एग्रिमेन्ट गर्नुभएको छ, एग्रिमेन्ट गरेपछि त्यो पार्टीले मान्दैन, 1.5% भनेपछि कहाँ म 5% त्यसो भन्छ। अब एकातिर के भने कानुनले त्यो लाग्छ। त्यस कारण त्यस्ता विषय चाहिँ त्यसरी लेख्न सकिन्छ भन्ने मलाई लाग्छ। अब अदालतमा परेका मुद्दाको कुरा गर्नुभएको छ। अदालतमा परेको मुद्दाको विषयमा चाहिँ यो अदालतमा यसरी मुद्दा परेको छ भन्दाखेरि हामीले हटाउने गरेका छ। तर के भने पछि के भने फेरि तपाईँहरूले त्यो चाहिँ पेस चाहिँ गर्नुपर्छ। यो के फैसला हो, यदि त्यहाँ के भने उठाउनु पर्ने विषय हो भने उठाएर पेस गर्नुपर्ने हुन्छ, त्यसलाई हामीले सस्पेन्ड गर्ने भनेर चाहिँ गरेका छौँ। अब कतिपय विषय त यो विश्वविद्यालयको त कस्तो रहेछ भनेदेखि हजुर मैले यसपालि हेरेँ, कतिपय के भनेदेखि युनिभर्सिटी एकाइहरूको 8 वर्ष 10 वर्षदेखि अडिट भएको थिएन। यसपालि हामीले मेसिभ रूपमा अडिट गर्ने भनेर चाहिँ लाग्यौँ र करिब करिब अब दुई चारवटा निकायभन्दा बाहेक अरूको चाहिँ सकिएको छ। नभए चाहिँ हामीले अस्ति प्रतिवेदन बुझाउँदाखेरि 100 भन्दा बढी त्रिभुवन युनिभर्सिटीका विभिन्न एकाइहरूको चाहिँ अडिट भएको थिएन। यो हामीले असार मसान्तसम्म यो हामीले गरेका छौँ। र केही सचिवज्यूहरूले होइन होइन के भनेदेखि महालेखा परीक्षक कार्यालयमा पठाएको बाँकी छ भन्ने भन्नुभएको छ, त्यस्तो चाहिँ होइन। किनभने हामीले के भनेदेखि चाहिँ जतिखेर वार्षिक प्रतिवेदन दिँदै थियौँ त्यतिखेर पनि हामीले करिब करिब सबै टुङ्ग्याएको विषय हो। अब यहाँ आएर थाहा नभएर हो कि कुन चाहिँ विषय हो, मलाई यो विषय चाहिँ यो मितिमा पठाएर टुङ्गेको रहन्छ भन्ने किसिमको मलाई म जानकारी पाऊँ, होइन भने पहिले मन्त्रालयमा गएर बुझौँ। त्यसै होइन हामीले पठाएको छौँ महालेखाले गरेन भन्ने यो, किनभने अहिले त के भने अनलाइनमा यहीँ हेर्न सक्छु, यहीँ कसको कति बाँकी छ भने यहीँ हेर्न सक्छु। त्यस कारण त्यस्तो भइसकेको हुनाले अब हो महालेखाले परीक्षकले ए हो कि क्या मेरामा अड्किएको छ कि क्या भन्ने अवस्था छैन। त्यस कारण त्यो गरौँ र समग्रमा चाहिँ यो चाहिँ फर्सुटै गरौँ, फर्सुट गरेर अगाडि बढौँ। मेरो आग्रह त के पनि हो भनेदेखि चाहिँ अब एउटा चाहिँ के हुँदो रहेछ भने मान्य सभापतिज्यू, हामीले चाहिँ एउटा वर्षको प्रतिवेदन छलफल गर्छौँ, त्यो मध्ये टुङ्ग्याउँछौँ। तर यसो गर्न पाए चाहिँ सजिलो हुन्थ्यो कि मैले सचिवहरूलाई आग्रह गर्छु, त्यही प्रकृतिको अरू अरू छ भने यो सालमा यस्तो, यो प्रतिवेदन यस्तो छ, यो प्रतिवेदन यस्तो छ, यसमा यस्तो छ भनेपछि एकैचोटि टुङ्गिन्थ्यो कि त्यो पनि गर्न सकिन्छ कि त्यसलाई कति टेक्निकली के छ त्यो गर्न पाए सजिलो हुन्छ। एउटै विषय छ, एकचोटि यो टुङ्गियो, जुन कुरो असुल गर्नुपर्ने टुङ्गियो त्यो त हामी त्यसरी टुङ्गाउन भनिहालेँ। जुन कुरो के भनेदेखि चाहिँ होइन हटाउने। अनि अर्को मैले के बुझेको छैन भने यसमा केही पनि नगर्नुपर्ने भनेर चाहिँ प्रतिवेदनमा पास हुँदो रहेछ। केही पनि गर्नु नपर्ने भनेको महालेखा परीक्षकले गरेको ठिक हो, केही पनि गर्नु नपर्ने भने हो कि ठिक होइन केही पनि गर्नु नपर्ने भने हो? त्यस कारणले त्यो पनि मैले बुझिरहेको छैन। त्यस कारण त्यस्ता दुईवटा अर्थ लाग्ने कुरा म त बुझौँला, तर के भने भोलि अर्काले क्वेसन गर्दाखेरि फेरि क्वेसन कहाँ आउँछ भने केही पनि नगर्नु पर्ने भनेको तपाईँले किन छोडिदिनु भयो कि तपाईँले किन सम्प्रेषण गर्नु भन्ने क्वेसन आउने हो कि। त्यस कारणले यस्ता शब्द पनि कहिलेकाहीँ पर्दा रहेछन्। मैले यसो हेर्दाखेरि त्यस्तो पनि देखेँ। अब समग्रमा चाहिँ हामी लागौँ नै। अब यो मैले चाहिँ के भनेदेखि चाहिँ अब सचिवज्यूहरूलाई नै आग्रह गर्छु, यो आफै लागौँ, आफै नलागे हुँदैन। किनभने म आफै पनि सचिव भएको हो। अब जहाँ जहाँ मैले बसेँ मैले लागेको, म डिजी पनि भए हो, कार्यालय प्रमुख पनि भए हो। त्यस कतिपय चाहिँ म यसो हेर्छु सचिवजीहरूले पनि प्रतिवेदनै पढ्नु भएको छैन कि त्यहाँभित्र कुरा सुन्नु कहिलेकाहीँ त्यस्तो लाग्छ क्या केही सचिवहरूको कुरा यसो सुन्दाखेरि चाहिँ। अब तपाईँहरूलाई के भनेदेखि चाहिँ त्यो विषयमा कुरा गर्नुहुन्छ, अर्को विषयमा कुरा गरिरहनु भएको हुन्छ। यो चाहिँ नगरौँ, मेरो आग्रह पनि हो, हेर्नै पऱ्यो क्या, पढ्नै पऱ्यो। र जब अन्तिममा वार्षिक प्रतिवेदन पेस गर्ने बेलामा पनि मैले के भनेदेखि चाहिँ वार्षिक प्रतिवेदन उल्लेख भएका विषयहरू सचिवजीहरूलाई ल यसमा प्रतिक्रिया केही छ भने, तपाईँहरूको भनाइ केही छ भने ल पठाउनु होला भनेर भनेको छु। त्यतिखेर पनि केही भन्नुहुन्न। अनि अहिले आएर के भन्नुहुन्छ भनेदेखि चाहिँ होइन त्यो त त्यो मिलेको छैन, के भएको छैन भन्नुहुन्छ। एउटा विषय चाहिँ भूमि सुधारको विषय कुरा गर्नुभएको छ, मलाई नै अचम्म लाग्यो, मलाई पोहोर पनि भन्नुभएको थियो भूमि सुधार सचिवले, अतिक्रमण भयो सार्वजनिक जग्गा, त्यसको मूल्याङ्कन गरेर बेरुजु लेखियो, त्यो चाहिँ नलेखिदिनु पर्थ्यो मलाई पनि लाग्छ। त्यो कसरी त्यस्तो भयो, त्यो सम्भवै छैन। जस्तो एउटा म उदाहरण दिन्छु, म रूपन्देहीमा प्रमुख जिल्ला अधिकारी थिएँ, एउटा उजुरी पऱ्यो, यो वन अतिक्रमण भएछ, त्यसलाई कारवाही गरी पाऊँ भनेर, अनि त्यसलाई पक्रेर प्रहरीले ल्यायो। प्रहरीले ल्याइसकेपछि के भयो भनेदेखि चाहिँ अनि मलाई किन पक्रिनु भएको भने तपाईँले अतिक्रमण गर्नुभयो, त्यो फलानु गाउँपालिका भनेको सबै तपाईँ नक्सामा हेर्नुहोस् सबै वन क्षेत्र हो। अब मलाई मात्रै कारवाही गर्नुहुन्छ कि अरूलाई पनि कारवाही गर्नुहुन्छ भनेर उहाँले भन्नुभयो। कतिपय अवस्था यस्ता पनि छन्। अहिले पनि मलाई लाग्छ टुङ्गिया छ जस्तो लाग्दैन मलाई। अहिले पनि के भन्नु त्यो सालजन्डी अथवा देवदह हेर्नुभयो भने करिब करिब त्यही अवस्था छ। आधाभन्दा बढी चाहिँ त्यो नक्सामा हेऱ्यो भने जङ्गलको थियो। अब अहिले चाहिँ सुकुम्बासी के अरे सुकुम्बासी आयोग भएको कारणले के टुङ्गियो कि, त्यस्ता विषयहरू बुझ्न, त्यस्ता विषय चाहिँ ल्याएर अनि मूल्याङ्कन गरेर यति लाख रुपियाँ कट्ठा छ, यति अरब भनेर चाहिँ त्यो लेख्नु हुँदैन थियो। त्यसलाई चाहिँ के भनेदेखि चाहिँ सच्याउन सकिन्छ, सच्याउनुपर्छ, त्यो भएन। त्योभन्दा बाँकी अरू जुन जुन विषयहरू त्यस्ता छन् छलफल गरौँ। के भनेदेखि चाहिँ यी लेखा समिति भन्दैन मैसँग आएर छलफल गरौँ न, कहिलेकाहीँ मैले गल्ती लेखेको छु भने पनि म माननीयहरूलाई आएर यो चाहिँ मेरो गल्ती नै भएछ भनेर म पनि भनौँला।
तर के भनेदेखि मैले पनि एक दुईचोटि पढ्छु नै, त्यो विषय पढ्छु, फेरि यहाँहरूलाई पनि पठाएको छु, पढिदिउँ, हेरिदिउँ, यो चाहिँ होइन भनौँ, यो कारणले होइन भनौँ, फेरि होइन मात्रै भनेर हुँदैन। यो मेरो आग्रह पनि हो। तर के भने समग्रमा बाहिर हेर्दाखेरि चाहिँ अब यसो हेर्दाखेरि लेखा उत्तराधिकारी हामी हौँ, कर्मचारी हौँ। अब हामीले भन्न त भनौँला होइन, प्रेसर आयो उयो आयो भनौँला, तर यो त भन्न पाइँदैन। किन पाइँदैन भनेदेखि चाहिँ अब हामी नजान्ने मान्छे पनि होइनौँ, सामान्य मान्छे पनि होइनौँ, सचिव भइसकेका छौँ। अब फेरि यो अन्ततिर देखाउने भनेको चाहिँ कोही नभएको बेला अथवा नजानेको ठाउँमा चाहिँ देखाउने मात्रै हो। त हामी सबै बुझ्छौँ, त्यस कारणले गर्दाखेरि नहुने कुरा नहुने नै लेखौँ न, त्यो पनि गर्नुपर्छ। अब अहिले अब कतिपय कुरा चाहिँ हामी सरुवा कुरा गर्छौँ, सरुवा कुरा जेसुकै भए पनि अब जो आए पनि हामी नयाँ मान्छे होइनौँ, सचिव भएको मान्छे नयाँ मान्छे हुँदैन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले चाहिँ गएर जुन मन्त्रालयमा जाइन्छ, यो मन्त्रालयको बेरुजु कति छ, तपाईँले चाहिँ डाटा ल्याउनुहोस् मात्रै भन्ने हो भने पनि त्यो अलिक सहज हुन्छ जस्तो लाग्छ। मैले धेरै विषय आज भनिनँ, यति कुरा भनेर मेरो कुरा टुङ्गाएँ। धन्यवाद। कतिपय प्रतिवेदनहरू हाम्रो पुरानादेखि बाँकी छन्, यहाँ छलफल हुन बाँकी छ। त्यो विषय चाहिँ उहाँ टुङ्ग्या, अब यो के कट अफ डेट राखेर त्यो सबै हामीले यहाँ छलफल टुङ्ग्यायौँ भने त्यसभन्दा पछाडिको विषयमा त्यो गर्न सकिन्छ। फेरि उहाँ हामी टुङ्ग्याउँला, त्यो विषय यहाँ बाँकी नै छ। त्यो कारणले गर्दा त्यो इस्यु चाहिँ हो, त्यो आउनै पर्यो। होइन, मैले अघि भनेँ नि, जस्तो के भनेदेखि यो वर्ष जुन विषय टुङ्ग्यो त्यो विषय अर्को वर्ष हामी चाहिँ यो महालेखा परीक्षकले भनेअनुसार गर्ने भनेको विषयमा अर्को वर्ष हामी प्रतिवेदनमा ल्याउँदैनौँ। त्यो ल्याउनु परेन, किनभनेदेखि त त्यो त लेखा समिति पनि, लेखा समिति सिङ्गो संसदले सहमत भएपछि अब सानो आकारमा आएर त्यसरी हामी ल्याउँछौँ।